मेची राजमार्ग अन्तर्गत पाँचथरको हेवा खोलामा मोडुलर पुल निर्माण कार्य शनिबारदेखि पुनः सुरु भएको छ। गत जेठ 31 गते नेपालकै सबैभन्दा लामो बेली ब्रिज जडानकै क्रममा भाँचिएपछि निर्माण कार्य रोकिएको थियो। महाबर्खा सकिन लाग्दा पुनः काम सुरु भए पनि स्थानीयवासीमा खुसी भने देखिएको छैन। यसै स्थानमा बेली ब्रिज भाँचिँदा 3 जनाको ज्यान गएको थियो। त्यसपछि यहाँ तेस्रो पटक अस्थायी पुल जडान गर्न लागि हो। यसअघि 2080 असार 2 गते बाढीले पक्की पुल बगाएको थियो। त्यसपछि संघीय सरकारले 29 दिनमा बेली ब्रिज जडान गरेको थियो। तर सो पुल 2081 असोज 12 गते बाढीले बगाएपछि दोस्रो पटक जडान भइरहेको बेली ब्रिज पनि गत जेठ 31 गते दुर्घटनामा पर्यो। यसपटक भारत सरकारको प्राविधिक सहयोगमा सडक डिभिजन कार्यालय इलाम मार्फत मोडुलर पुल निर्माण कार्य अघि बढाइएको हो। निर्माण कार्य दोभान सुपर सौगात लाइट बिल्डर्स कम्पनीलाई 3 करोड 50 लाख रुपियाँमा ठेक्का दिइएको छ। सडक डिभिजन इलामका इन्जिनियर आकाश श्रेष्ठका अनुसार नयाँ मोडुलर पुलमा पहिलेभन्दा लन्जिङ किट सदस्य फरक रहेको छ। उनले भने, 230 फिट पुल निर्माण गर्नुपर्ने हो। हालसम्म 130 फिटको काम सम्पन्न भइसकेको छ। प्राविधिक समस्या आएन भने एक महिनाभित्र पुल सञ्चालनमा आउनेछ। हेवा खोलाले पाँचथरको फिदिम नगरपालिका 4 र हिलिहाङ गाउँपालिका 7लाई छुट्याउँछ। यही मेची राजमार्गले पाँचथर र ताप्लेजुङलाई इलाम हुँदै झापासँग जोड्ने काम गर्छ। अहिले हिउँदमा हुम पाइप राखेर सवारी साधन सञ्चालन हुने गरेको छ भने बाढी आउँदा यातायात पूर्ण रूपमा अवरुद्ध हुने गर्छ।